कुल 109 जना यात्रुहरू सवार रहेको जहाजमा बम राखिएको सूचना प्राप्त भएको। बम राखिएको सूचना प्राप्त गर्ने बित्तिकै विमानस्थल कार्यालयले विमानस्थलको एयरपोर्ट इमर्जेन्सी प्लान बमोजिम आवश्यक प्रक्रियाहरू अवलम्बन गरी उक्त जहाजलाई तत्कालै विमानस्थलको पूर्वपट्टि रहेको रिमोट पार्किङ क्षेत्रमा स्थानान्तरण गरी यात्रुहरूको उद्धार इभ्याकुएसन कार्यलाई तदारुकताका साथ अगाडि बढाइएको यहाँलाई जानकारी गराउन चाहन्छु। जहाजमा सवार 109 जना मध्ये वायु सेवाबाट प्राप्त जानकारी अनुसार 77 जना विदेशी र अन्य स्वदेशी यात्रुहरू रहेको, यात्रुहरूको तदारुकताका साथ इभ्याकुएसन गरी 57 जना यात्रुहरूलाई निर्धारित सुरक्षित स्थानमा राखिएको। यसरी यात्रुहरूको उद्धारको क्रममा 7 जना यात्रुहरूलाई सामान्य चोटपटक लागेकोले उनीहरूलाई विमानस्थल स्थित हेल्थ सेन्टरबाट प्राथमिक स्वास्थ्य सेवा समेत उपलब्ध गराइएको। दुर्भाग्यवश 57 जना यात्रुहरूको उद्धार गर्दा गर्दै जहाजमा बम विस्फोट हुन गएकोले उद्धार कार्यलाई तत्कालै रोकी आगो नियन्त्रणको लागि विमानस्थल स्थित rescue and fire fighting service र सुरक्षाकर्मीहरूको सहभागितामा थप जनधनको क्षति हुन नदिनुको लागि प्रयास भइरहेको बेहोरा यहाँहरूमा जानकारी गराउँछु। र साथसाथै यसै बिचमा यो rescue and fire fighting service र सुरक्षाकर्मीहरूको अथक प्रयासपछि र यो फायर भेहिकलहरू विमानस्थल स्थित फायर भेहिकलहरू र अन्य सपोर्टमा आएका फायर भेहिकलहरूको प्रयासपछि यो आगो चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ। र यहाँहरूलाई मैले अघि पनि जानकारी गराएँ, 57 जना यात्रुहरू विस्फोट पूर्व इभ्याकुएट भइसक्नु भएको र त्यसपछि ती 57 जना मध्ये 7 जनालाई माइनर इन्जुरीहरू भएको थियो। हाम्रो यहाँ विमानस्थल स्थित हेल्थ डेस्कबाट उहाँहरूलाई सामान्य चाहिँ यो स्वास्थ्य सेवा उपलब्ध गराएर उहाँहरूलाई हाम्रो यहाँ निर्धारित सुरक्षित स्थानमा राखिएको छ। र अरू 52 जना यात्रुहरूमध्ये यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, 11 जना चाहिँ चालक दलका सदस्यहरू र अरू अब अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार 5 जना चाहिँ यात्रुहरूको डेथ भएको छ। त्यसमा 3 जना मेल र 2 जना फिमेल, अनि 10 जना यात्रुहरू सिरियसली इन्ज्योर्ड हुनुभएको छ, असाध्यै घाइते हुनुभएको छ। त्यसमध्ये 8 जना चाहिँ पुरुष र 2 जना महिला, अनि सामान्य इन्जुरी भएकोको सङ्ख्या 12 छ, त्यसमा मेल 10 जना र फिमेल 2 जना।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।